2082 साल पुस महिना 6 गते आइतबारको दिन सिन्धुली जिल्लामा एउटा अत्यन्तै क्रूर र अमानवीय घटना घट्यो, जहाँ आफ्नै परिवारका सदस्य मिलेर एक 32 वर्षीय महिलाको निर्मम हत्या गरे। हत्या पनि अति नै क्रूर र अमानवीय ढङ्गबाट आफ्नै घरको कोठाभित्र जिउँदो व्यक्तिलाई शरीरमा पेट्रोल छर्किएर आगो सल्काइदिए अनि बाहिरबाट ढोकामा चुकुल लगाइदिए अनि घरको मेन गेटमा ताला लगाएर 32 वर्षीय शुसिला घिसिङ जल्दै गरेको रमाइलो मानेर हेरिरहे। यस्तो निर्दयी परिवार, उनीहरूलाई कुनै निज शब्दले सम्बोधन गर्न चाहँदा त्यो निज शब्द नै भेटिँदैन। घटना हो सिन्धुली जिल्ला कमलामाई नगरपालिका वडा नम्बर 4 धुराफाँटको, जहाँ 32 वर्षीय शुसिला घिसिङ आफ्ना सासू ससुरा, नन्द अनि आफ्ना 3 सन्तानसहित आफ्नै दुई तले घरमा बस्दै आएकी थिइन्। उनका श्रीमान सूर्य बमजन भने 2 वर्षदेखि वैदेशिक रोजगारीको सिलसिलामा कोरियामा छन्। घटनाको त्यो दिन सुशीलाले बिहान 9 बजेतिर आफ्नी आमा बुद्धिमाया घिसिङलाई फोन गरेर आमा मलाई लिन आउनु, आज तँलाई मार्ने नै हो भनिरहेका छन् भन्ने जानकारी गराएकी थिइन्। उनले यो कुरा आफ्नी आमालाई मात्र नभएर आफ्नी बहिनी र दाजु भाउजूलाई समेत भनेकी थिइन्। तर समयमै सही कदम नउठाउँदा उनले अत्यन्तै पीडादायक मृत्यु पाइन्। आमालाई फोन गरेपछि आमाले उताबाट भनेकी थिइन्, तिमी नडराई बस न, मामाले त्यस्तो केही गर्दैनन्, भोलि बाबालाई लिन पठाइदिन्छु। तर त्यो भोलि कहिल्यै आएन। मृतक सुशीलाको आफ्नै सोहोदर मामाको छोरासँग माघी विवाह भएको थियो। आफ्नै नाताभित्र विवाह भएकाले सुशीलाको माइती पक्षले पनि त्यस्तो नराम्रो गर्लान् भनेर सोचेका थिएनन्। तर विडम्बना उनीहरूको सोच गलत साबित भइदियो। मृतक सुशीलाका छिमेकीहरूका अनुसार सुशीलाको परिवारले बारम्बार सुशीलालाई यातना दिने गरेको बताउँछन्। तर यति ठुलो घटना नै घट्ला भन्ने उनीहरूले पनि सोचेका थिएनन्। घटनाको त्यो दिन सुशीलाले आफ्ना 3 बच्चाहरूलाई स्कुलबाट ल्याएर खाजा खुवाइवरी ट्युसन पुर्याएर घर आएकी थिइन्। घरमा आएर भान्सामा छिर्ने बित्तिकै उनकी नन्दले उनको शरीरमा पेट्रोल छर्किएर लाइटर जोसिदिएको र बाहिरबाट चुकुल लगाइदिएको प्रहरीको बयानमा बताएकी छिन्। सुशीलाकी नन्द मीना कुमारी आफ्नो श्रीमानसँग सम्बन्ध विच्छेद गरेर माइतमा बस्दै आएकी छिन्। घटना परिवारका सबै सदस्यको प्लान अनुसार नै भएको मीना कुमारीले बयान दिएकी छिन्। मुख्य आरोपित मानिएका नन्द मीना कुमारी र सासू मायारानी प्रहरी हिरासतमा छन्। सुशीलाका ससुरा भने प्रहरीको निगरानीमा उपचाररत छन्। सुशीलाको शरीरमा आगो सल्किएपछि उनी चिच्याएको सुनेर छिमेकीहरू आउन थालेपछि ससुराले कोठाको चुकुल खोल्दा सुशीलाको शरीरमा लागेको आगोले उनलाई पनि सामान्य घाइते बनाएको छ। सुशीलाको भने घटनास्थलमै जलेर मृत्यु भएको थियो। परिवारले पूर्व तयारी नै गरेर सुशीलाको हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ र हत्याराले स्वीकार पनि गरिसकेका छन्। सुशीलाको मृतक शरीरको पोस्टमार्टम सिन्धुलीकै अस्पतालमा गरिएको छ। सुशीलाका माइती पक्षले शव बुझ्न मानिरहेका छैनन्। उनीहरूको अडान छ सुशीलाका श्रीमान आएपछि मात्र शव उसैलाई बुझाउने। सुशीलाका 7 वर्षीय तिम्ला सन्तान अहिले मामलीका साथमा छन्। कलिलै उमेरमा उनीहरूले आमाको माया र ममताबाट वञ्चित हुनु पर्यो। सामान्य पारिवारिक विवादका कारण जन्मिएको अति नै क्रूर यो घटनाका अपराधीहरूलाई हदैसम्मको कारवाही होस्। यो घटना हुने संकेत सुरुमै देखिएको भए पनि समयमै सही कदम उठाउन नसक्दा यति ठुलो घटना घट्न पुग्यो। सायद जानकारी पाउनासाथ माइती पक्षले कुनै कदम उठाएको भए या मृतक आफैले आफ्नो ज्यानको सुरक्षा गर्ने कुनै कदम चालेको भए सायद आज उनी जीवित हुने थिइन्।